यो गोर्खेको बाटो है, मजाले यहाँबाट चाहिँ यता गोर्खेबाट चाहिँ उता नयाँ बजार फिकलतिर निस्किने बाटो। अब यताबाट म जाँदैछु, यो मही खोला पारी यो मेलबोटे भन्ने ठाउँ छ है, यता जाँदैछु म अहिले। बाटो अप्ठ्यारो छ। त्यहाँको चाहिँ त्यो एउटा पुल थियो पहिले बगायो, अब अहिले चाहिँ बाटो अप्ठ्यारो छ। अब खोलामा तर्ने कसरी भन्ने डर मर्दो छ। जुत्ता लागेको छ, पानी धेरै छ, बा खोल्नुपर्ने अवस्था हो कि। दाइ र सुनिललाई चाहिँ मैले छोडेर म यता निस्किरहेछु। जुत्ता खोल्नु नपरे हुन्थ्यो भन्ने मेरो सोच हो। खोला ठुलो छ। यो चाहिँ माने भन्ज्याङ हुँदै यहाँ आउने खोला हो। क्रस गर्न सकिन्छ कि भन्ने सोच छ। तलतिर त्यो नेपालतिर त्यो पुलबाट जान सकिँदाखेरि त राम्रो हुन्थ्यो। ढुङ्गाबाटै भए पनि जान सकिन्छ भने म ढुङ्गाबाट ट्राई गर्छु ल। ढुङ्गा ढुङ्गा हुँदै तपाईँको यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पानी हेर्नु यस्तो छ, यस्तो छ है। ऊ पर त्यो झोलुङ्गे पुल रहेछ, त्यो पुलबाट जान खोजेको अप्ठ्यारो लाग्यो। म त्यहाँबाट जाँदैछु, क्रस गर्न सक्छु कि भन्ने छ मलाई। यो भयो, यो भयो, यो भयो। यहाँबाट यहाँ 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 ला फड्को मार्न गाह्रो छ, त्यहाँबाट त्यहाँ फड्को मार्न गाह्रो छ। यसलाई यति त भयो, यति भयो, यसपछि अब यहाँबाट अरे फड्को मार्यो, यसमा फड्को मार्यो। अब अप्ठ्यारो छ। अब यहाँबाट उ त्यसमा फड्को मार्नु पर्यो मैले। ओ, पार गरेँ मैले। पानी यो उता तलतिर एउटा पुल थियो, त्यो पुल भनेको बगाएको छ पहिले। उता एउटा पुल थियो, त्यो पुलको यो एरिया त्यहाँबाट यता चाहिँ बगाएको छ। अहिले जाने चाहिँ एउटा सर्टकट बाटो छ। यो पनि बाटो अस्ति बनाएको रहेछ, फेरि भ्यात्तिएको रहेछ। म चाहिँ अहिले यो टक्कै मयङ खोलामा छु। अवस्था यस्तो छ, यो पुरै बाटोको अवस्था यस्तो छ। जसरी पनि क्रस गर्नै पर्छ, क्रस गर्दैछु। ओ मयङ खोला, मयङ खोला, मयङ खोला, गोर्खे, गोर्खेबाट पारिपट्टि यो सूर्योदय नगरपालिका कति नम्बर वडा हो, त्यो वडा चाहिँ थाहा भएन, बिर्सेँ। तिर जाँदैछु म अहिले। म क्रस गरेँ। अब भनेको बाटो तलबाट एउटा बाटो छ, यो बाटो एउटा छ। यो बाटो जाँदा पनि हुन्छ, तलतिरबाट जाँदा पनि हुन्छ। म यो बाटो जान्छु है। सर्टकट बाटो छ, यहाँबाट म कुद्दैछु। एउटाले फोन गरेर मलाई मार्छ बाबा। अब म यहाँ कुद्दै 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 जानै पर्ने अवस्था आयो। ओए बाटो अप्ठ्यारो छ। अब म यहाँबाट यता लाग्छु, बाटो पुरै अप्ठ्यारो छ पुरै। यो अस्ति लगभग भनेको लास्ट टाइम हामी भोजपुर टेम्के मयङ जाँदाखेरि चाहिँ यहाँ पहिरो गएको थियो। यो खोला अत्याधिक ठुलो बाढी आएको थियो। त्यतिखेर हामी भोजपुर थियौँ। त्यतिखेर यो चाहिँ पहिरो, सबै पहिरो त्यतिखेर गएको रहेछ। अहिले म यो ठाउँ हेर्दैछु, हिँड्दै पनि छु। कति बज्यो अहिले, कति बज्यो हेरौँ। 6 बजेर 18 मिनट गएछ। उफ गल्यो, कुदाइ दर भयो। बाटो यस्तो छ, यो सानो बाटोबाट चाहिँ म अगाडि बढ्दैछु। गोरेटो। उफ, यहाँ पुरै पहिरो गएको थियो पहिले। यो चाहिँ पारिपट्टि भनेको तपाईँको माइजोगमाई पर्छ भने यो मयङ खोलादेखि वारिपट्टि भनेको सूर्योदय नगरपालिका। बाटो यस्तो छ, म उकालो चढ्दैछु यो बाटोमा यस्तो जानलाई। तलतिरबाट अर्को बाटो छ, सर्टकट हिँड्न मन लाग्यो है। उफ गलियो। चियाको बुट्टामा समात्नुपर्ने अवस्था आइसक्यो मेरो। कुद्ने भएको त गलिएछ। यहाँबाट माथितिर गएर यो बाटोमा सर्ट घुमेर आउँदा चाहिँ चिसो चिसो छ मौसम। पुरै पुरै पहिरो गएको ठाउँ छ यो। यो लास्ट इयरको सबै पहिरो गएको ठाउँ हो यो। बाटो ठिकै छ, नराम्रो पनि होइन, पारिपट्टि चाहिँ पिच भएको छ है। उफ। यो अगाडि पनि ठुलो पहिरो गएको रहेछ यो। यो बाटोमा चाहिँ हेर्नुलाई पुरै ठुलो पहिरो गएको छ। यहाँ चाहिँ हेर्नु पहिरो। म दुईचोटि भयो यो, दोस्रोचोटि यो आएको। पहिलो बहिनीको विवाह कार्यक्रममा चाहिँ आएको थिएँ। अहिले सेकेन्ड टाइम भनेको भाइको विवाह कार्यक्रममा चाहिँ सरिक हुन आइरहेछु है। उफ। ठिकै छ बाटो, त्यस्तो नराम्रो पनि होइन। यो अडाइदिने बटम हेर्नु न, यो के को बटम हो नि, एकदम हल्का छ क्या। चिलाउने हो कि उतिस हो कि, बाटो ठिकै छ, नराम्रो छैन। ल, अब 5 मिनट चाहिँ म माथि पुग्छु। पहाडको हिँडाइमा बिस्त्यो हो। जीता था जिसके लिए, जिसके लिए मरता था, एक ऐसी लड़की थी। बाटो चाहिँ यस्तो छ है। उफ। कहाँबाट थियो सर्टकट बाटो हो कि? यो सर्टकट बाटोमा चढ्नुपर्ने हो माथि। यो पनि लास्ट टाइम पहिरो गएको ठाउँ। ऊ माथि पुग्नुपर्ने म पहिरो गएर। यो पनि ठाउँ पुरै के भन्छ यसलाई, भूक्षयको दृष्टिकोणले एकदम जोखिमयुक्त ठाउँ। पुरै हुस्से कुहिरो लागेको छ, पारिपट्टि पात लागिरहेछ, बाहिरपट्टि पनि अँध्यारो अँध्यारो भइरहेछ। हुन त बेला पनि भयो अँध्यारो हुने। उफ, यहीँ कडा छ मेरो। अब 5 मिनट चाहिँ माथि पुग्छु म। अब सर्टकट बाटो यहाँबाट पनि छ, त्यहाँबाट माथि चढ्छु। यहाँबाट यता भनेको बाटो यो सर्टकट छ। यहाँनिर भनेको चिया बगान, तल्लोपट्टि पुरै चिया बगान छ। यो चाहिँ चियाबारी छ पुरै यहाँबाट। हेर्नु है, सबै चिया बगान छ। यहाँ पनि पहिरो गएको रहेछ अस्ति, सर्ट योबाट, यहाँबाट पहिरो गएको ठाउँ यो। उफ, अब चाहिँ म यहाँबाट यो सर्टकट बाटोबाट माथि चढ्छु है।
दाइ दिपक दाइ र सुनिललाई चाहिँ मैले तलै छोडिदिएँ। यो हेर्नु त पहिरो कसरी गर्छ, पुरै पहिरो ठाउँ यो। यो लास्ट इयर त्यो बेला चाहिँ हामी ट्याम्के मोयङ भोजपुर घुम्न गएको थियौँ क्या त्यतिखेर नि। अनि त्यतिखेर मैले साथी एउटा स्टार्ट पनि हालेको थिएँ। दिन आएको छ भने गइन्छ, नत्र भने फर्केर आइन्छ, तर गइएन। हाम्रो भाग्य दोहोरो रहेछ, दिन आएको रहेछ है। तलको अवस्था यस्तो छु, तल त्यो मयङ खोला पारिपट्टि भनेको बाटो, त्यो भनेको गोर्खे बजारदेखि धाप हुँदै फिकल जाने बाटो हुँदै नयाँ बजार हुँदै जाने बाटो, त्यहाँबाट दुईवटा बाटो छुट्टिन्छ। माई खोला के भन्छ त्यसलाई, जोगमाई होइन, सायद जोगमाई नै होला, त्यहाँ भेटिन्छ तल। त्यहाँबाट त्यो बाटो यो मयङ खोला पनि त्यहाँ गएर जोडिन्छ नि, उता लाग्छ। अहिले चाहिँ म यहाँ आइपुगेको छु। अहिलेको तलको बाटो यहाँ आएर जोडिन्थ्यो। यहाँ भनेको एउटा ठुलो यो भनेको प्रणामी मन्दिर छ, यो कृष्ण प्रणामी मन्दिर छ। यो लगभग भनेको यो अब यो माथि देखिएको फिलहाल के अरे पशुपति बजार छ, पशुपति नगर। ऊ माथि देखियो चाहिँ पशुपति नगर पर्छ, उतापट्टि साइडमा फिकल पर्छ है। अब यहाँबाट म उकालो लाग्दैछु है। यो माथितिरको गाउँ चाहिँ उसप, अब मेरो भाइ उसप सुवेदीको गाउँ हो। ठाउँ रमाइलो छ। म आएको यो ठाउँ दोस्रोचोटि हो। उफ, गलेमा थोरै केटोको बारेमा थोरै हान्नु थियो आज भलाउँछ केटो भन्नु पनि नमिल्ने हो। र पनि गएर जिस्काउँछु म, के छ भाइ भनेर जिस्काउनु पऱ्यो। के भन्दो रहेछ सर्वप्रथम त्यसले त मलाई गाली गरिहाल्छ, थाहा छ मलाई, तैपनि म गएर भेट्छु त्यसलाई।